अमेरिकाले नेपाललाई 1,00,620 मात्राको कोभिड विरुद्धको फाईजर खोप प्रदान गरेको छ। सोमबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित एक कार्यक्रममा अमेरिकी अन्तराष्ट्रिय विकास नियोग युएसएआईडी नेपालका निर्देशक सेपिडे केभान्शाडले मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई सो खोप हस्तान्तरण गर्नुभएको हो। अनुदान सहायता स्वरूप युनिसेफ मार्फत खरिद गरी टेकूस्थित स्वास्थ्य सेवा विभागमा राखिएका 4 थान अत्यन्त न्यून तापक्रमका फ्रिजरमा सो खोप लगाउनु अघिसम्म भण्डारण गरिनेछ। कार्यक्रममा बोल्दै निर्देशक केभान्शाडले कोभिड महामारीको समयमा नेपालप्रतिको हाम्रो सहयोगलाई निरन्तरता दिने कार्यक्रम अनुसार 1 लाख भन्दा बढी कोभिड विरुद्धको फाईजर खोप नेपाललाई सहयोग गर्न पाउँदा अमेरिकालाई खुसी लागेको बताउनुभयो। उहाँले यो खोप भण्डारण तथा वितरण गर्नका लागि उचित संरचना समेत सुनिश्चित गर्दै नेपाललाई थप सहयोग गर्न पाएकोमा गर्व लागेको बताउनुभयो। निर्देशक केभान्शाडले अमेरिकाले यसअघि नेपाललाई असारमा एक मात्रा मात्र लगाई पुग्ने 15,30,000 मात्राको जोन्सन एन्ड जोन्सन खोप पनि अनुदान स्वरूप उपलब्ध गराएको स्मरण गराउनुभयो। त्यसैगरी अमेरिकाले करिब 12 करोड 20 लाख डलरभन्दा बढीको स्वास्थ्य सुरक्षा सामग्री नेपाललाई उपलब्ध गराइसकेको पनि कार्यक्रममा जानकारी गराएको छ।
Delivery and the handover of the 100,000, over 100,000 Pfizer vaccines here to the Ministry of Public Health. The goal of these vaccines are to save lives and to end the pandemic. So thank you all for being here today and to see us through this delivery. These 100,000 Pfizer vaccines are in addition to the 1.5 million Johnson & Johnson single-dose vaccines that the U.S. government has already provided in July of this year. And this is obviously also in addition to all the support that my government, the U.S. government, through USAID, has been provided in the past year since the pandemic began. I also want to say that these 100,000 vaccines are significant not only because they are Pfizer and they are approved for children over 12, but it's also significant because in cooperation with the Ministry of Public Health, with our partners here at UNICEF who are here with us, with COVAX and with others, the process that we have gone through working with them to set up the cold chains, to provide the training and the special PPEs is going to allow the government of Nepal to receive more Pfizer vaccines in the future. So it's great to be here. Thank you all.
कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर पोखरेलले अमेरिकाले 1 लाख भन्दा बढी मात्राको कोभिड विरुद्धको फाईजर खोप उपलब्ध गराएकोमा आभार व्यक्त गर्नुभएको थियो।
फाइजरको भ्याक्सिन 1,00,620 मात्रा प्राप्त गरेका छौँ। यो फाइजरको भ्याक्सिन चाहिँ हामीलाई महत्त्वपूर्ण किन छ भने यसको कोल्ड चेन व्यवस्थापन पनि हामीले हेर्नुपर्नेछ र यो भ्याक्सिन चाहिँ ठुला देशहरूमा धेरैजसो मान्छेहरूले लगाइरहेको हुनाले नेपालले पनि यो भ्याक्सिन चाहिँ लगाउन पाउनु एउटा खुसीको कुरो हुनेछ। यसलाई हामी नेपाल हाम्रो कार्तिकको 25 गतेबाट 20वटा 22वटा अस्पतालबाट हामी सुरु गर्छौँ र यो भ्याक्सिनले चाहिँ हामीलाई एउटा के बाटो के देखाउँछ भने यो भ्याक्सिनलाई हामीले यदि हाम्रो ग्रासरुट लेभलमा अथवा लोकल लेभलमा हामीले लगाउन सक्यौँ भने हामीले अब आउने 60 लाख फाइजरको भ्याक्सिन चाहिँ 12देखि 18 वर्षको उमेरको समूहलाई लगाउन सक्छौँ भन्ने हामीले विश्वास गरेका छौँ। त्यही भएर यो चाहिँ एउटा प्रिलिमिनरी ट्रायल हो। यो भ्याक्सिन युएस सरकारले जुन हामीलाई सहायता गर्नुभएको छ त्यसको लागि युएस सरकारलाई नेपालको सरकारको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अमेरिका कोभिड महामारीको अन्त्य गर्ने र सुरक्षित विश्वको निर्माण गर्ने कार्यमा नेपालसँग सहकार्य गर्न पाउँदा खुसी भएको पनि युएसआइडीले जारी गरेको प्रेस नोटमा उल्लेख गरिएको छ।